छिर्छ, छिर्नु त छिर्छ, खतरा पारेर राखेको छ यहाँ त।
खाल्डोमा पग्ला काला।
ए दिदी, त्यो मन्दिर जाने बाटो कहाँ हो?
पालुङ।
पालुङ जाने बाटो कहाँ हो बा?
माथि नै हो।
माथिको बाटो कुन चाहिँ बाटो, कुन चाहिँ बाटो बाजे? यो माथिको उकालो। हामी अहिले ट्याक्कै कहाँ आइपुग्यौँ भन्दाखेरि ल हेर्नु है गाइस, हामी कहाँ आइपुग्यौँ?
खाँदो।
नौखण्डे चोकमा आइपुग्यौँ है गाइस। नौखण्डे आइपुग्यौँ। 322 है ल गाइस, दामन आइपुग्यो गाइस। कचौरामा पानी राखेर पनि विश्वेश्वर महादेवमा एउटा नौलो देखेको भने पानी राखेर, ल कचौरामा पानी राखेर मजाले गर्ने रहेछ होइन। गुरुदेव सदैव राम्रो होस् है। गाइस, आज चाहिँ हामी ऋषेश्वर मन्दिर जाँदैछौँ। यो चाहिँ दामनको ऋषेश्वर मन्दिर। अहिले हामी बिच बिच बाटोमा छौँ, उहाँ अङ्कल र म चाहिँ अब, अनि त्यसपछि अर्को राइडरहरू आउँदैछ, ऊ राइडरहरू हेर्न सक्नुहुन्छ, त्यहाँबाट राइडरहरू आउँदैछ।
भर्खर आउँदैछ।
हामी टोली चाहिँ आज तपाईँहरूको कता जाँदैछौँ भन्दाखेरि ऋषेश्वर मन्दिर दामनमा जाँदैछौँ है गाइस। अहिले हामी बिच बाटोमा छौँ। ल हेर्नुहोस्, यहाँनिर तपाईँको एउटा एडभर्टाइज पनि रहेछ एडभेन्चर्सको। ल है अब लागौँ है, अब यात्रा सुरु गरौँ है त। हामी बिच बिचतिर छौँ। ल गाइस, ल है गाइस, यस्तो जङ्गल हुँदै हामी पुग्नुपर्छ, सबैजना जानुपर्छ है यहाँबाट। यो चाहिँ अहिले हामी चाहिँ तपाईँको गोदाम माथि थाङकोटको गोदाम चेकपोस्ट माथितिरबाट चाहिँ हामी अहिले जाँदैछौँ ऋषेश्वर मन्दिर दामनको। बाटोहरू यस्तो छ, अलि अफरोड छ, राम्रो बनाएको छैन होइन। अब यहाँबाट बाइकमा जान चाहिँ अहिलेसम्म ठिकै छ, तर बर्सातको मौसममा अलिक गाह्रै पर्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले वरिपरिको दृश्य।
उकालो पऱ्यो भने मात्रै हो।
ल हेर्नुहोस् है, यतातिर के लेखाएको छ भन्दाखेरि सावधान दुर्घटना सम्भावित, सावधान दुर्घटना सम्भावित क्षेत्र अरे। अलिकति यस्तो यस्तो बाटोहरू पनि छ है यहाँ गाइस, यस्तो बाटोहरू छ यहाँ, अलिकति अप्ठ्यारो बाटो पनि छ, स्पिड चलाउनु चाहिँ मिल्दैन यो बाटोमा।
भर्खर तिमी रहेछ। अब यहाँ धेरै टर्निङ, लामो टर्निङ बाटो सुकिन लाग्यो
बाटो एकदम टर्निङ छ यहाँबाट। हेर्नुहोस् है, यहाँ बिचमा पनि एउटा के हो यो मन्दिर हो क्या हो?
होला।
ल यहाँ एउटा बिचमा सानो मन्दिर रहेछ गाइस, यहाँ पनि सावधान भनेर लेखाएको छ है, सावधान लेखाएको छ। आज हामी ऋषेश्वर मन्दिर जाँदैछौँ, सेतीदेवी मन्दिर। ल सेतीदेवी मन्दिरको दृश्य देख्न सक्नुहुन्छ है गाइस। ल सेतीदेवी मन्दिर यो भयो, यहाँनिर बस्नुको लागि यसरी ऐनाहरू यहाँ पनि ट्याक्क मजाले ऐनाहरू राखेको रहेछ। ओम नमः है गुरु, सबैलाई राम्रो होस्, सबैको कल्याण होस्। ल हेर्नुहोस् है, सिसाहरू यसरी राखेको रहेछ। यो ठाउँमा पनि तपाईँको सिसाहरू चाहिँ यसरी मजाले चढाउने चलन चाहिँ रहेछ है गाइस। अर्को कुन ठाउँमा हो, मैले अस्ति एउटा न्युजमा त हेरेको थिएँ, तर यहाँ पनि रहेछ। यो चाहिँ तपाईँको हामी अहिले चाहिँ तपाईँहरूलाई दामन ऋषेश्वर मन्दिर जाने बाटोहरू देखाउँदैछौँ है गाइस। यो चाहिँ चेकपोस्ट गोदामतिरबाट अहिले हामी माथितिर जाँदैछौँ आफ्नो गन्तव्यतर्फ। ल यतिको ल हेर्नुहोस् है, भिरहरू मजाले, भिर पाखाहरू मजाको ठुलो छ। ठाउँ ठाउँमा छाप्रोहरू पनि देखाएको छौँ। यो चाहिँ अब यतातिर कुनै काम गर्ने मान्छेहरूको हुनसक्छ। यस्तो बाटोमा तपाईँको आउँदाखेरि अलिकति बाइकहरू चाहिँ राम्रोसित सर्भिसिङ गरेर राम्रो कन्डिसनमा लिएर आउँदा धेरै राम्रो हुन्छ, नत्र समस्या पर्न सक्छ गाइस। हाम्रो एउटा टोली राइडरहरू चाहिँ अगाडि चाहिँ हेर्न सक्नुहुन्छ है। हामी चाहिँ चारैजना सँगसँगै दामनको ऋषेश्वर मन्दिर दर्शन गर्न जाँदैछौँ गाइस।
बाइकहरू खेरेर लिएर गएको भए
हिजो पानी परेको थियो, त्यसले गर्दा पनि होला। अब यो अहिले फेरि पनि देख्न सक्नुहुन्छ गाइस, यहाँ पनि के ल्याएर रहेछ भन्दा दुर्घटना सम्भावित क्षेत्र अरे होइन, सावधान भनेर एउटा बोर्ड टाँसेको छ यहाँ पनि।
अब बाटै पछि ठाउँ नै टर्निङ टर्निङ पछि नै तपाईँको यस्तो राखेको छ, धेरै दुर्घटना भएको कारणले नै होला गाइस। यसरी अब तपाईँ यो बाटो आउँदाखेरि चाहिँ अलि होसियार साथ अलि आफ्नो लिमिट एकदम सीमित राखेर आउन सक्नुहुन्छ है। धेरै स्पिडमा पनि यो बाटो उकाल्दाखेरि आफैलाई गाह्रो पर्न सक्छ, त्यसले गर्दाखेरि बोर्डर राखेको हुनसक्छ गाइस। ल हेर्नुहोस् है, यस्तो छ बाटोहरू, दामन जाने बाटो, दामनको ऋषेश्वर मन्दिर जाने बाटो चाहिँ यस्तो छ। ट्याक्क मजाले तपाईँको टर्निङ बिचबाट काटेको छ मेसिन लाएर। ल हाम्रो एउटा राइडर पार्टीहरू फेरि पछाडि पछाडि आउँदैछ। अब हामी अहिले हामीले तपाईँको ठ्याक्कै तलतिर तल गोदामदेखि भनौँ थाङकोटदेखि भनौँ हामीले आधी घन्टाको 45 मिनटको डिस्टेन्स पार गरिसक्यो नि होइन अङ्कल?
गऱ्यो।
हाम्रो टाइमिङ अहिले हामीले 45 मिनटसम्मको चाहिँ टाइम हामीले खर्च गरिसकेका छौँ गाइज। अहिले यहाँ माथिसम्म आउनको लागि 45 मिनट लागेको छ। अब हामी लगभग भ्यू टावर आउनु लागेको छौँ भन्नु भइरहेको छ अङ्कलले चाहिँ। अब भ्यू टावर आउँदैछ है गाइज। उकालो सिक्यो होइन त, यहाँ माथितिर देख्यो होइन अङ्कल? अनि ऊ त्यो माथिको घर के हो, भ्यू टावर हो। ल गाइज भ्यू टावर पनि लगभग हामी आइपुग्यौँ। तपाईँहरूलाई जानकारी गराइहालेँ, ठ्याक्क तलतिर जुन रोड छ मेन हाइवेबाट, थाङकोटको मेन हाइवेबाट चाहिँ यहाँसम्म आइपुग्नु हामीलाई लगभग 45 मिनट जतिको समय लाग्यो। त्यही माथि यसमा चाहिँ तपाईँको यो उकालोमा चाहिँ एक र दुई बाइक अरू गियर चाहिँ तपाईँको युज गर्नुपर्ने ठाउँहरू छैन। अब ओह्रालो आउँदाखेरि तपाईँको त्यस्तै होला, हानिन्छ होला ओह्रालो आउने बेलामा। त्यही भएर तपाईँको ठाउँ ठाउँमा चाहिँ सावधान भनेर चाहिँ एउटा तपाईँको बोर्डहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल तपाईँहरूले यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
उकालो सिक्यो
यताबाट चाहिँ तपाईँहरूको ल उकालो पनि सिक्यो भन्ने कुराहरू तपाईँले सुन्नुभयो होला। हेर्नुहोस् है, यतातिर चाहिँ तपाईँको प्याराग्लाइडिङको सुविधाहरू, अरू अरू रिसोर्टहरूको सुविधाहरू पनि रहेछ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ है। भ्यू टावर यता माथिबाट हो।
माथिबाट।
ल भ्यू टावर जाने चाहिँ यो माथिबाट हो। अहिले हामी चाहिँ तलतिरबाट तपाईँको लाग्दैछौँ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल मजाको बाटो पनि अब ल अहिले तपाईँको यो तलतिरको स्टलहरू पनि खोल्याएर नै छ हामी आउने बेलामा चाहिँ
भोलिमा बब्बाल रमाइलो गरेको थियो हामीले क्या।
हो। ल है गाइज,
अब तल चिप्लाङसम्म ओह्रालो।
अब यहाँदेखि ओह्रालो बाटो सुरु भयो गाइज। हेर्नुहोस् है, 45 मिनटको डिस्टेन्सको जुन हामीले समय खर्च गऱ्यौँ त्यो चाहिँ उकालै उकालो बाटो गरेका छौँ भने अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ओह्रालो बाटो है। म्याक्सिमम् अबको ओह्रालो बाटो हामी तपाईँहरूलाई देखाउनेछौँ। दामनसम्मको गन्तव्य, ऋषेश्वर मन्दिरसम्मको गन्तव्य हामी तपाईँहरूलाई कति समयमा पुगिन्छ र कस्तो छ रहेछ बाटोहरू तपाईँहरूलाई हामी देखाउँदैछ है गाइज, म देखाउँदैछु। ल हेर्नुहोस्, लाली गुराँस कस्तो मजाले फलेको छ है यतातिर। लाली गुराँस के लाली गुराँस औषधि रक्सी तपाईँ अब हुन्छ होला, औषधि हुन्छ कसले भन्छ ल, लाली गुराँस के भन्छ, हामीले पनि एउटा उत्पादन गर्छ राम्रो हुन्थ्यो। तपाईँ राख्नु त राख्नु। ल गाइज, यो जङ्गलले तपाईँको राताम्य क्या, अब लाली गुराँसले राताम्य देखिरहेको छ हेर्नु है, लाली गुराँसै लाली गुराँस छ। अब जस मन्दिर जाने बेलामा चाहिँ तपाईँहरू यसो लाली गुराँसको दृश्यहरू पनि देख्न सक्नुहुन्छ है गाइज। यहाँदेखि बाटो चाहिँ अलिकति राम्रो, बाइकलाई पनि एकदम इन्जिनलाई पनि ठिक हुने पाराको बाटो रहेछ, ओह्रालो ओह्रालो है। तर बाटो चाहिँ खतमै छ, बाइकले चाहिँ हल्का ओह्रालो भएर कताको
उतातिर सिक्यो त्यो त उकालो
अघिको ओह्रालोमा त गाह्रो हुन्छ नि, ओह्रालोमा हिँड्न गाह्रो लाग्छ मलाई चाहिँ, मलाई विशेष गरी अङ्कल ओह्रालोमा हिँड्न गाह्रो लाग्छ है गाइस।
हो रहेछ।
तपाईँहरूलाई के लाग्छ एकचोटि स्वाट्ट मैले योमा तपाईँहरूलाई सोधिहालेँ, कमेन्ट गरिदिनु होला है गाइस।
औ लाग्यो।
तपाईँहरूलाई ओह्रालोमा हिँड्न सजिलो लाग्छ कि उकालोमा? मलाई चाहिँ ओह्रालोमा हिँड्न एकदम गाह्रो लाग्छ है गाइस, ओह्रालोमा हिँड्न, बाइकमा चाहिँ होइन, तर विशेष गरी हिँडेर चाहिँ एकदम ओह्रालोमा हिँड्न गाह्रो लाग्छ। तर उकालो चाहिँ बरु खुट्टा हल्का हल्का मसल्सहरू दुख्छ, फेरि ओह्रालोमा त फेरि बडी पार्ट्स नै हल्लिन्छ नि होइन गाइस? ल है तपाईँहरूको कमेन्ट गर्नु होला, तपाईँहरूलाई उकालो राम्रो लाग्छ कि ओह्रालो? गाइस हेर्दै जानुहोस् है, जङ्गलै तपाईँको हरा रातो क्या, रातो राताम्य लालीगुराँस के छ त्यस्तो बाटो है।
अनि उता बाहिर रोडबाट जाउँ क्या हो?
हजुर ल चितलाङ टाइगर एउटा गाडी भेट्यो बल्ल तल्ल बाटो तलतिर।
थानकोटको सबसे महँगो गाडी हो, थानकोटको सबसे महँगो गाडी हो।
हजुर सबसे महँगो, किन महँगो,
हामीले चलाएको गाडीहरू 7-8 लाख 9 लाख छ भने यसलाई 16-17 लाख पनि दिँदैन यो गाडी।
किन?
मोडेल अनि नयाँ हो नि त।
नयाँ नयाँ मोडल 2000 कति 20
यो 16को मोडेल हो, 16 लाख भनिरहेको छ।
2000। ल गाइज लालीगुराँस ठ्याक्क भेट्ने ठाउँमा थियो है गाइज। यतातिर चाहिँ अब माथि माथि चढ्यो भने त भेटिन्छ, यहाँ नभेट्ने त होइन। रुख चढ्न पनि सकिन्छ सक्न त, तर गन्तव्यमा छिटो पुग्नुपर्ने कारणले गर्दाखेरि झर्न मन लागेन।
पिच गरेर आयो क्या हो?
ल यताबाट चाहिँ है पिच होइन नि, यो त ढलान हानेछ अङ्कल।
अब चाहिँ पिच ए ढलान ढलान ढलान
ढलानबाट सुरु भयो गाइज। त्यो माथिको उकालोबाट अब लगभग त्यो भ्यू टावरबाट पनि हामीले 15 मिनटको चाहिँ समय खर्च गरिसकेपछि आउनु त आएको थियो, तर अलिकति पाहाडसम्म मात्र रहेछ। ल हेर्नुहोस् है, अलिकति पाहाड मात्र तपाईँको ढलान गरेर रहेछ। यस अलिकति मात्र भयो भने गर्नु त गरेको छ, देखाउने बाटो बनाएको छ,
सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ। अब फेरि फेरि सुरुवात भयो अर्को। ढलान बाटो राम्रो छ है गाइज। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। यो बिचबिचबाट यो पाट पाट गरेर गरेर चाहिँ अलिकति राम्रो लागेन मलाई, नत्र ढलान सुरुवात गरेर चाहिँ एकदम राम्रो हो। ल गाइज मासतिर हेर्नु न यार, कस्तो हुस्सु लागिरहेछ गाइज। यो ठाउँतिर अहिले पनि हुस्सु नै लागिरहेछ है मासतिर चाहिँ। हेर्नु है गाइज, जङ्गल जङ्गल डाँडा डाँडातिर चाहिँ तपाईँको हुस्सु लागिरहेछ, हेर्नुहोस्।
बर्खा लाग्यो।
माथि हुँदैन हुन्छ, तर म हानिरहेको छु हेर्नु गाइज, के हुन्छ मेरो धेरै ओह्रालोमा के हानिरहेको छु म, के सपोर्टले मलाई अलिक लगिरहेको होइन। ब्रेक अनि तपाईँको लागिहाल्छ, न्युट्रल लगायो भने त्यो त लुरु जान्छ नथिचे पनि होइन। त्यस्तै हो। त्यसले रोक्छ त कस्तो मजाले घरर है। तपाईँको गाडीहरू सबैको त्यही त, तर ब्रेक फेल चाहिँ हुन्छ होइन। हाम्रो ब्रेक फेल भएको कुरा तपाईँले धेरै सुन्नु पऱ्यो नि त, ब्रेक फेल भएको होइन, त्यो कसरी हुन्छ रहेछ म त्यसरी अलिकति अचम्म लाग्छ गाडीहरू के बकेट फुट्यो, तपाईँको बकेट फुटिसकेपछि गेटले पनि अलिकति सपोर्ट नगरेर गियर पनि फुटाइन्छ, गियर बक्स खराब न। बाटो यस्तो छ, ओह्रालो बाटो शरीर थक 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 बसिरहेको छ, त्यो चस्मा लगाएर
चितलाङ आयो।
पिच बाटो आयो चितलाङ पनि तलतिर हामी आइपुग्यौँ गाइज है। अब पिच बाटोहरू मजाको राम्रो बाटो बनाएको रहेछ। पिच बाटो सुरु भयो गाइज, त्यो ओह्रालोबाट माथितिरको बाटो डाँडाहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है पिच बाटो अब चाहिँ राम्रो पिच बनाएको छ गाइज।
यो ओह्रालो आउँदा चाहिँ क्या यहाँ
यो बाटो चाहिँ एकदम आउन लायकको छ है। अब चाहिँ हामी अहिले चितलाङ आइपुग्यौँ, चितलाङ आइपुग्न लाग्यौँ होला है। ल गाइज हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई हामी चाहिँ दामनसम्मको दृश्य चाहिँ म तपाईँलाई देखाउने छु गाइज, हेर्दै गर्नु होला है। यो घरहरूको दृश्य देख्न सक्नुहुन्छ है। यो चाहिँ चितलाङको घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो चाहिँ बनाएको रहेछ।
के बनाएको है यस्तो है
हजुर यतातिर मल होला,
मलहरू
मलहरू होला। यतातिर चाहिँ राम्रै सुविधा रहेछ, बत्ती सत्ती सबै बाटो पिच एकदम राम्रो छ है गाइज। चितलाङको घरहरू पनि हेर्नु भइहाल्यो है गाइज। चितलाङ एरिया आएछ है, main tourist attraction of Chitlang area अरे है, चितलाङ एरिया यो गाइज।
यहाँ पाउँदो रहेछ।
प्रहरी पोस्ट रहेछ यहाँ। चितलाङमा पनि राम्रो राम्रो व्यवस्थाको घरहरू बनाएको छ है गाइज। ल हेर्नुहोस् है, पुरानो हेर्नु, पुरानो घरहरू देख्न सक्नुहुन्छ, ढुङ्गाको ढाँचाले बनाएको एकदम पुरानो शैलीको। ल गाइज, अब हामी यहाँबाट बाटो मोडेर तलको बाटोबाट कुलेखानी पुग्छौँ भने यहाँबाट चाहिँ हामी अहिले अब दामन पालुङको लागि निस्किँदैछौँ है गाइज। रमणीय छ है दृश्य गाइज। सरी ल है गाइज हेर्नुहोस् है, बिसिङखेल ल मन्दिर आइपुग्यो बिसिङखेल। हामी अहिले बिसिङखेल मन्दिरबाट अब बिसिङखेल चोकबाट चाहिँ अब हामी लाग्दैछौँ पालुङतिर, अब दामनतिर लाग्दैछौँ है गाइज।
बाटो हेर्नुपर्छ है, बाटो हेर्नुपर्छ। अब बाटो हेर्नुपर्छ है काका।
ल गाइज अर्को वेमा आइपुग्यो।
बन्द फेरि जाला।
ल रुखमा टायर कोचाएको छ हेर्नु है गाइज, रुखमा टायर छिराएको छ। हामी अहिले ट्याक्कै कहाँ आइपुग्यौँ भन्दाखेरि ल हेर्नु है गाइज, हामी कहाँ आइपुग्यौँ,
खाँदो
नौखण्डे चोकमा आइपुग्यौँ है गाइज। नौखण्डे आइपुग्यौँ। अब नौखण्डेबाट हामी यताबाट पालुङ लाग्छौँ गाइज।
थोप्ले डाँडा
थोप्ले डाँडा रे है नाम, थोप्ले डाँडा गाइज, थोप्ले डाँडा थोप्ले डाँडा नै रहेछ। अब यहाँ बाटो त यहाँ पनि यहाँबाट बाटो पनि त्यस्तै रहेछ थोप्ले डाँडामा।
सकिन्छ रहेछ नि, यहाँसम्म पुरै
ल गाइज
थोप्ले डाँडा आइपुग्यो।
ल
बाइक बजार यही हो।
ल हामी गाइज वज्रबाराही बजार आइपुग्यो है, बजार। सिधा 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 सिधा।
चलो भाइ चलो चलो चलो।
ल यहाँ चाहिँ अलिकति विकासको कामहरू भइरहेको रहेछ, अब बाटोहरू बनाउँदै रहेछ। हामी अहिले वज्रबाराही पुल कट्यौँ,
बजार
अब यहाँबाट दामन जाँदै छौँ है गाइज हामी। ल गाइज यहाँ त खतरा बनाएको रहेछ है, ऊ हेर्नुहोस् त, त्यहाँ कोभिड-19 आइसोलेसन सेन्टर पनि बनाएको रहेछ यो वज्रबाराहीमा चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी ट्याक्कै वज्रबाराहीमा छौँ। ल्या खतरा पारेर राखेको त के हो?
यो डोर छिर्दैन,
छिर्छ
छिर्छ
छिर्छ, छिर्नु त छिर्नु त छिर्छ, खतरा पारेर राखेको छ यहाँ त।
खाल्डोमा बग्ला काला।
खोइ अर्कोले कस्तो कन्ट्रोल गर्छ भन्ने मात्र, हाम्रो राइडर भाइ पछाडि आउँदैछ नि त। गाइज है देख्न सक्नुहुन्छ बाटोमा बिचमा यार ट्र्याक्टर मस्त तेर्स्याएर यार अनलोड गरेको छ है। अरूलाई के पर्छ असर पर्छ त्यो मतलब छैन यहाँको मान्छेहरूलाई।
अब चाहिँ हामी बाटो यहाँ दुईवटा बाटो होला होइन,
ल गाइज हस् हस्। ए दिदी त्यो मन्दिर जाने बाटो कहाँ हो?
पालुङ
पालुङ जाने बाटो कहाँ हो बा?
माथि नै हो।
माथिको बाटो कुन चाहिँ बाटो, कुन चाहिँ बाटो बाजे?
यता
यो माथिको उकालो?
त्यहाँबाट गयो भने यो नजिक छ, त्यो भाइमा गएपछि उता जाने उता।
अँ यो उकालो माथिको बाटो जाने होइन यता? हुन्छ बाजे, धन्यवाद है। ल है कोही कोही अब यसो राम्रो बाटो देखाउने मान्छेहरू पनि पाइन्छ है गाइज।
थाहा हुँदैन,
ल हेर्नुहोस् यहाँ लेखाएको रहेछ नि त, कुन्साल गाउँ जाने बाटो अरे कुलेखानी जाने बाटो, राम्रो लेखाएको रहेछ।
यहाँ उम्लिन्छ त
ल है गाइज बाटो छ।
जाने।
अँ
आफ्नो शान्त
थाहा छैन मलाई,
न हिँडेर आऊ, हिँडेर।
हिँडेर आउनु लागेर हो। बाटो उकालो चाहिँ खतरा रहेछ है गाइज, यो तल ट्याक्कै ओह्रालो बाटो है, उकालो चाहिँ लास्ट क्या चलाउने बेलामा चाहिँ त्यसरी चाहिँ ठिकै रहेछ। त्यो सानो बाटो भएर पनि जानुपर्ने रहेछ है गाइज जानु त। ल हेर्नु है हामी यो बाटोबाट जाँदैछ है। बाटो खतरा ठाडो रहेछ गाइज, ल खतरा ठाडो यार बाटो त। ल घरहरू त्यस्तै ठ्याक्कै ठाउँमै बनाएको छ घरहरू पनि, बाटो पनि ठ्याक्कै उकालो रहेछ। बाटो चाहिँ है धेरै नै उकालो लाग्यो यार गाइज, उकालो त्यही माथि अब बिग्रिया बाटो रहेछ ल है। हेर्नुहोस् है, हेर्नुहोस्, ए हिँड्यो हिँड्यो आस।
म्यापमा देखाउँछ होला नि त।
हजुर देखाउँछ।
म्यापमा
अब म्यापिङ हेरेर हामी हिँडिरहेको छौँ है गाइज, म्यापिङ हेरेर हामी लेफ्ट राइट लिँदैछौँ। म अनलाइन माथि म्यापिङ हेरेर गाइज, ट्याक्क हामीले लेफ्ट लेफ्ट लिएर जानुपर्ने भनेर अघि बाजेलाई सोधेँ, बाजेले पनि त्यतैबाट जानु भनेर भन्नुभयो। ल है गाइज, हामी ऋषेश्वर मन्दिरतिर प्रस्थान गर्दैछौँ है गाइज, प्रस्थान गर्दैछौँ आफ्नो गन्तव्यतिर।
हाइवे रोड यही हो।
हाइवे रोड आयो, नौबिसे हुँदै काठमाडौँ जाने रे, हेटौडा रे, बज्रबारे मर्खु, हेटौडा जानुपर्ने हो हामी,
अँ, हेटौँडा जाने बाटो हो नि।
70 किलोमिटर नौबिसे। ल गाइज अब हामी रोड आइपुग्यौँ।
अब यो हाइवे रोड हो होइन?
हजुर ओ चिसो छ गाइज, यतातिर चिसो छ, घरहरू यस्तै छ, कहिले काहीँ टुट्या, कहिले कुनै ठाउँमा भत्कियाहरू छ। भुइँचालोको असर अहिलेसम्म छ जस्तो है यहाँ चाहिँ
कहिले पालुङको तल उसोमा त एकचोटि आएको म पनि।
हो। पालुङ बजार है गाइज, पालुङ बजार आइपुग्यो हामी, पालुङ बजार क्याथोलिक चर्च रे। ल
पुल कटेर पनि उता हेटौँडातिर जाने साइडतिर भनेर हेर्ने
अँ हो ल गाइज, पालुङ पुल आइपुग्यो हामी,
रिजर्भ आउँदा होइन, यहाँबाट गएको भित्रबाट ऊ माथि जानु जानु
पालुङ पुल आइपुग्यो है गाइज। ल पालुङ पुल, पालुङ खोला,
सफा छ है यहाँको त यार।
गाडी रोक्ने ठाउँ पनि यहीँ रहेछ।
चिप्ला बजार बारेको
सिधै होला नि होइन?
त्यही त।
ल बुद्ध हेटौडा 67 किलोमिटर चाहिँ ल मजाले आइपुग्यो हामी गाइज। पालुङको मजाले तपाईँहरूले ऊ पनि देख्न सक्नुहुन्छ है। मैले दृश्य अवलोकन तपाईँहरूलाई गराइरहेको छु। हामी अहिले ट्याक्कै पालुङ बजारतिर छौँ है गाइज। त्यस्तै ठ्याक्कै 8 घन्टा 7 घन्टा गरिसकेको छ है। म ट्याक्कै मजाले हेरेर हिँड्दैछु है। मैले दामन 7 किलोमिटर है गाइज, अब 7 किलोमिटर
यहाँ आउँदै अटोमा आउनुपर्ने रहेछ है।
गाइज माथिपट्टि काउली फुलको ल हेर्नु त ट्याक्कै ऊ रहेछ तपाईँको एउटा काउली र आलु हो, काउली र आलुको चाहिँ तपाईँको एउटा अब तपाईँलाई के भन्छ यसलाई, मूर्ति रहेछ त्यहाँ होइन, तपाईँ देख्न सक्नुहुन्छ।
काउली र आलु
हामी अहिले दामन जाने बिच बाटोमा छौँ।
बाग्ली बनाएर आएको, बाग्ली बनाएर आएको।
हजुर है साँच्ची भने ल हेर्नुहोस् त त्यहाँ आलुको ट्याक्क मजाले एउटा दामी बनाएर आएको छ। ओ दामन आइपुग्यो है गाइज। हामी दामन आएर हिउँ खेल्ने ठाउँ भनेको नै यही हो। ल हेर्नु त कति राम्रो राम्रो नानीहरू। दामन आएर हिउँ खेल्ने स्पट भनेको नै यही हो गाइज है। अब यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी दामन आइपुग्यौँ।
दामन यता पो दामन
दामन हाइट 23 22 है। ल गाइज दामन आइपुग्यो गाइज, रमणीय क्षेत्र पर्यटकीय स्थल आइपुग्यो गाइज हामी दामन। हेलो दाजु भाइ,
मन्दिर।
मन्दिर कहाँ हो?
मन्दिर अलिकति माथि हो, यहीँ टर्निङनिर नै छ गेट।
सिधो जाँदा बाटोमा देख्छ? ल thank you है। ल ल ल लिएर ऋषेश्वर मन्दिर आइपुग्यो है हामी। ल गाइज ऋषेश्वर मन्दिर आइपुग्यौँ।
अब हामी यताबाट लाग्छौँ है। यहाँ चाहिँ तपाईँहरूको यात्रा सफल रहोस् ल।
यो 60 भयो होइन, 20 रुपियाँ भन्नुभयो होइन, 150 60ले 210। अनि यो धागो कति हो?
बहिनी सौभाग्य।
यो धागो कति हो? धागो कति हो?
कतै
210, 260 भयो होइन बाजे, 260 भयो।
कति भयो अरे? ल बाजे, ल छिटो गरिहाल्नु ल, हामी छिटो निस्किहाल्नु ल।
ल ल ल छिटो।
ल ल ल।